Hello everyone, welcome back to my YouTube channel and नमस्ते। आज सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि म फेरि पनि नयाँ भ्लगको साथमा तपाईहरुको सामु उपस्थित भइसकेको छु। र म चाहिँ आज खासमा कलेज जान लागेको। अनि कलेज जाँदाखेरि चाहिँ म सधैँ साइकलमा जाने गर्थेँ हैन। आज चाहिँ बिहान बिहान बब्बाल हिउँ परेको थियो कि, अनि टक्क कामबाट आयो है। कामबाट आउँदाखेरि बब्बाल हिउँ परेको थियो। अनि त्यस्तै चाहिँ छाता चाहिँ लिएर गएको थिइनँ हैन। अनि त्यस्तै हिउँ मजा के मजा लाग्छ नि त। अनि हिउँमा साइकलमा हैन पुरा चलाउँदै आइरहेको थिएँ कि। अनि त्यही हो, अहिले चाहिँ म साइकलमा जाँदिनँ किनकि पानी परेको बेला अलिक गाह्रो नै हुन्छ। मेरो रुमदेखि कलेज जानको लागि त्यही हो 20-25 मिनट लाग्छ। त्यही भएर म चाहिँ आज चाहिँ ट्रेनमा जान्छु हैन। अनि ट्रेनमा जाँदा म के कस्तो हुन्छ भिडियोहरू देखाउने गर्छु, हेर्दै गर्नु होला। र यो भिडियो के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त गाइस। Let's see. Finally म चाहिँ टक्कै रुमबाट निस्किसकेको छु है। त्यसपछि बाहिरको मौसम कस्तो छ म चाहिँ हेर्न बाँकी नै छ। चिसो छ होला जस्तै हिउँ परेको, ओ बबालै भएछ नि, ठिकै छ। जस पानी चाहिँ पऱ्यो, हिउँ चाहिँ परेको थिएन। या मेरो बेबीलाई चाहिँ यहाँ हेला गरेर फालिदिने है। ठिक छ, आज चाहिँ म तपाईँसँग गएन है, सरी, भोलि चाहिँ जानुपर्छ। र म आज चाहिँ अर्कै साधनसँग जान्छु। बिचरा यहाँ एक्लै बसिरहेको छ, यहाँ राखिदिनु पर्ने, यहाँ ठाउँ भएन, त्यही भएर यहाँ राखिदिएको थिएँ। तर पनि माइन्ड गर्दैन मेरो बेबीले है। त्यही हो गाइस है, म चाहिँ अहिले कलेज हिँडेको। अनि मेरो कार्डमा चाहिँ पैसा पनि सकिएको रहेछ, अनि मैले चाहिँ पैसा हालेँ होइन। अनि मैले चाहिँ खास चाहिँ ट्रेनहरूमा चढ्नु पर्दैन नि त होइन, अनि त्यही भएर नि हो मैले चाहिँ खासै युज हुँदैन मेरो कार्ड चाहिँ। त्यही हो, अहिले कहिले कसो घुम्न जाँदाखेरि अनि त्यस्तो ट्रेनमै हिँड्नु पऱ्यो भने चाहिँ ट्रेन चढ्छु, नत्र खासै ट्रेन चाहिँ चढ्नु परेन। अब ट्रेनलाई चाहिँ कुर्नु पर्ने हुन्छ। अब ट्रेन कति बेला आउँछ त्यो त थाहा छैन, यहाँ चाहिँ लाइनमा बस्नुपर्छ। फाइनल्ली होइन, अब म चाहिँ ट्रेनबाट झरेको। अब फेरि म 10 मिनट हिँड्नुपर्छ। 10 मिनट हिँड्यो भने फेरि बस पक्र्नुपर्छ क्या, बसमा चढेर जानुपर्छ। अब बसले फेरि कति मिनट लाउने हो, अहिले मलाई जम्मा 20 मिनट बाँकी छ है। 20 मिनटमा म त पुग्दैन होला, मलाई लास्टै झ्याउ भयो कि है। बरु साइकलमा आएको भए, मेरो मोटरसाइकलमा आएको भए चाहिँ म अघि नै पुग्थेँ होला। तर आज म ट्रेनमा जान्छु भनेर आएको, तर ढिलो भयो। सेन्सेले के भन्नुहुन्छ थाहा छैन मलाई, तर म दौडिरहेछु होइन। लास्ट गाह्रो झ्याउ भयो क्या। ट्रेनमा चढेको म ठिकै समयमा चढेको थिएँ, तर ट्रेनले रोक्छ क्या होइन, त्यहाँ 10-15 मिनट रोक्यो, त्यही भएर ढिलो भयो गाइस। अब थाहा छैन म कति बेला पुग्छु, आज म कलेज पुग्छु कि पुग्दैन थाहा छैन होइन। हेरौँ, म चाहिँ हिँडिरहेको छु, मेरो गन्तव्य चाहिँ जारी नै छ होइन। अब फेरि यसपछि म बसमा चढ्नुपर्ने हुन्छ, अगाडिबाट बसमा चढ्यो भने बल्ल कलेज पुगिन्छ। अब ट्रेनमा पनि पाउँछ कि पाउन त, तर म चाहिँ ट्रेनमा गयो भने झन् ढिलो हुन्छ कि, एकदम धेरै घुमाउरे छ होइन। त्यही भएर म बसमा जान लागेको। हेरौँ के कस्तो हुन्छ। ल गाह्रो भइसक्यो, मलाई छिटो छिटो जानु छ गाइस है। तर मलाई थाहा छ आज म पुग्दैन भन्ने, तर पनि म जति सक्दो कोसिस गर्नेछु। पुग्न त पुग्दै पुग्दैन, किनकि फेरि बसलाई पनि कुर्नुपर्छ नि त। त्यही भएर म फेरि छिटो जान कोसिस छु। मलाई तर होइन केही डर छैन के, म कलेजमा ढिलो पुगौँ तर पनि म जान सकु के, कलेजमा म पुग्न सकु है, त्यही नै खुसी हो गाइस है। मलाई चाहिँ बाल छैन होइन, यताउता मान्छेले हेरौँ होइन, प्रायः हेरिरहेको हुन्छ क्या होइन। प्रायः मैले चाहिँ यस्तो भ्लग गर्दाखेरि चाहिँ मलाई चाहिँ केही छैन होइन, नेपाली जिन हो नि त, नेपाली भएको कारणले गर्दा बाल हुन्न कि होइन। म चाहिँ जस दौडिरहेको छु, दौडिरहेको छु होइन। मेरो कम्पनीको बस लाग्ने ठाउँमा पनि आइसकेँ म। अझै हिँड्नुपर्छ यार, कति हिँड्नु कति दौडिने हो। आज यो मौसम पानी आउँदा पनि मलाई धेरै साह्रै गाह्रो हुन्छ गाइस। फेरि हुन त अब मसँग रेनकोटहरू छ होइन, तर मलाई पानी आएको बेला साइकल चलाउन मन लाग्दैन। त्यही भएर अब ट्रेनमा जाऊँ भने ढिलो हुन्छ। म के गरौँ गाइस सोचिरहेको छु। म चाहिँ होइन कलेजै छोडिदिन्छु, अब कलेजै छोडिदिन्छु। त्यसै गरी हाम्रो चाहिँ यहाँ कम्पनीको बस यहाँबाट लाग्छ। अनि मेरो साथीहरूले साइकल यहीँ छोडेर गयो कि, ल केटा तिमीहरूको साइकल जो सुरक्षितसँग छ। यहाँ चाहिँ मेरो चाबी पनि छ यसमा, यो चाबी चाहिँ मेरो हो है। अनि साथीहरूको साइकल यहीँ छ, किनकि साथीहरूले चाहिँ बिहान पानी परेको थियो कि लास्टै हिउँ परेको थियो, त्यही भएर यहीँ छोडेर गएको। म चाहिँ दौडिरहेको, अहिले पनि दौडाइमा छु है गाइस। हेर्न सक्नुहुन्छ कति दौडिनु पर्ने। अहिले चाहिँ पानी पनि परेको छैन क्या, पानी पनि परेको छैन, हिउँ पनि परेको छैन। मैले चाहिँ साइकलमा आएको भए म मजाले पुग्थेँ, मलाई थाहा छ। तर के गर्नु, ट्रेनले गर्दाखेरि मलाई धोका दियो ट्रेनले। अब म ट्रेनसँग रिसाएको छु, त्यही भएर म चाहिँ ट्रेन अब म चढ्दिनँ जस्तो लाग्यो। फाइनल्ली म चाहिँ होइन बस भएको ठाउँमा पनि आइसकेँ, बस लाग्ने ठाउँ। यहाँबाट फेरि लाइन लाग्नुपर्छ, लास्टै झ्याउ सक्छ है, झ्याउ लाग्छ, लास्टै झ्याउ लाग्ने के गाइस। लाइन लाग्नुपर्छ होइन, त्यसले फेरि कति बेला पुऱ्याउँछ थाहा छैन। यो गाडी फेरि यो बस फेरि होइन उयो कलेजको छेउमा जाँदिनँ क्या, त्यहाँदेखि फेरि आधा बाटोबाट हिँड्नुपर्छ, लास्टै गाह्रो नि गाइस। यहाँबाट फेरि मैले बसमा फाइनली म चाहिँ बसबाट पनि झरिसकेँ है। अहिले चाहिँ ढिलो भइसक्यो गाइस है। अहिले चाहिँ मेरो कलेज चाहिँ 9 बजीबाट सुरु हो होइन, मेरो कलेज चाहिँ होइन 9 बजीबाट सुरु हो। अहिले चाहिँ कति बज्यो, 9 बजेर 5 मिनट भइसक्यो क्या। मलाई ढिलो भइसक्यो, अब यहाँदेखि हिँडेर जानुपर्छ। यहाँबाट पनि हिँडेर जानुपर्छ, 5-6 मिनट लाग्छ है गाइस। गाह्रो छ नि, हातमा छाता समाउँदै है, मलाई यस्तो गाह्रो छ नि। कति बेला पुगौँ भनेछ, सेन्सेले के भन्नुहुन्छ थाहा छैन मलाई होइन। म चाहिँ दौडिँदै जान्छु है। आज चाहिँ ढिलो भयो कलेजमा जानलाई, तर म गइदिन्छु, केही छैन। किनकि यहाँदेखि आएर होइन फर्केर जानु पनि भएन नि त। अब 5-6 मिनट हो, अब जान्छु। सेन्सेलाई अब सरी भन्नु पर्ला, अब ढिलो भयो होइन। अब यस्तै त हो नि, पानी परेको थियो, त्यही भएर भन्छु। तर म छिटो छिटो जाने कोसिस गरिरहेको छु। के गर्नु गाइस, जिन्दगी गाह्रो छ नि गाइस, त्यति सजिलै कहाँ छ र अरूको देशमा होइन, भने जस्तो केही पनि हुँदैन। तर हिम्मत हार्नु चाहिँ पर्दै हुँदैन है, हिम्मत हार्नु भएन होइन। यस्तै हो जिन्दगी भन्ने हो, अगाडि बढ्ने हो, टक्क यस्तै हो, कहिले छिटो कहिले ढिलो हुन्छ होइन। कोही बेला त म छिटो आउँछु नि भने 8-9 बजी आइदिन्छु, तर आज ढिलो भयो। के गर्नु, पहिला छिटो आएको अहिले ढिलो आएको भनेर हुँदैन। त्यहाँ चाहिँ अब हाजिर गर्नुपर्छ कि टाइमको हाजिर हुन्छ होइन। त्यसमा चाहिँ अब हुन्छ नि त, 9 बजीभन्दा पहिले आउनुपर्ने हो, तर आज ढिलो भयो, केही छैन। म सेन्सेलाई कुरा मिलाइहाल्छु नि, के हुन्छ सेन्सेलाई के भन्नुहुन्छ, म हेर्दै जानु। मेरो दौडिने सास पनि बढिसक्यो दौडिँदा दौडिँदा। कति दौडिने हो, दौडिँदा दौडिँदा है बेहाल भइसक्यो नि। त्यो त म त अब सक्दिनँ दौडिन, बरु म 11 बजे नै जान्छु। अब म दौडिनेवाला छैन, किनकि म धेरै दौडिसकेँ क्या। फाइनली गाइस म चाहिँ कलेजमा पनि आइपुगेँ है। यो चाहिँ मेरो कलेज हो, यो माथिको। अब कलेजमा पनि आइपुगेँ, तर ढिलो भयो, के गर्नु। यो चाहिँ मेरो कलेज है, यहाँबाट जानुपर्छ। कस्तो ढिलो भयो, ढिलो त भयो, अब के गर्नु, अब एकछिन बस्नु पऱ्यो होइन। ढिलो भयो, के छिटो जानु अब।
सेन्सेहरूले भेट्छ अनि फेरि गएको छ। फाइनली मैले चाहिँ कार्ड पनि हालेँ होइन। अब चाहिँ सेन्सेलाई के भन्नुहुन्छ थाहा छैन। अब म चाहिँ क्लासभित्र जान लागेको। म चाहिँ क्लासभित्र जान लागेको है, अब के हुन्छ। म चाहिँ यस्तो गरी जान्छु, सेन्सेले नचिन्ने गरेर। はい、ティムですか、先生。
100%で。180%ないとおめでとうございません。
ごめんなさい、先生。
何？
お、先生、ごめんなさい。
これこっち向いてるけど。
先生。
遅刻遅刻でムービーはダメです。
お、先生、中国です。今日は先生、雨が降って電車で来ました。
みんな雨が降ってる。タムさんだけ雨じゃない。
先生、電車遅いよ、それが。先生、ごめんなさい。
それオフね。